नेत्रलाल ओली सरलाई, उहाँ शिक्षक हुनुहुन्छ, उहाँले आफ्नो परिचय राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कक्षादेखि करियरसम्मको आत्मनिर्भर सम्मेलन 2082 का अध्यक्ष महोदय, यो सम्पूर्ण आयोजक टिमप्रति धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण अतिथि, त्यसै गरी अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, मेरो नाम नेत्रलाल ओली, घर गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 कुकुरगारे। हुन चाहिँ यहाँहरूले धेरैले चिन्नुहुन्छ होला, म कम चिन्छु, किनभने म 57 सालदेखि घरमा बसेन र जागिरको दौडानमा 64 सालदेखि बाहिर नै छु। अब झन् टाढा भएँ। अनि पेसामा शिक्षक, मैले 64 सालदेखि पढाउँदै जाँदा अहिले म दाङको बबई गाउँपालिका श्री सरस्वती माध्यमिक विद्यालय चरकमुट्यामा विगत भन्नाले भदौ 30 गतेदेखि मात्रै हाजिर भएको छु, सरुवा भएर गएँ। रोल्पाको जुन मेरो कार्य थियो त्यसलाई बिट मारेर उता गएको छु। शैक्षिक योग्यताको बारेमा रहेछ। मैले मेरो पढाइको कुरालाई लिने हो भने म कक्षा 1 देखि जब पढ्न श्री गणेश आधारभूत विद्यालय बडाढुङ्गा गइयो, त्यति बेला वाल्लो गाउँ र पाल्लो गाउँको खुब लडाइँ हुन्थ्यो। हामी थोरै सङ्ख्या हुन्थ्यो, यता बडाढुङ्गातिर धेरै सङ्ख्या हुने, जहिलेसुकै हामी कुकुर गाडीकोले गोदाइ खान्थ्यौँ। अनि त्यो समयको समय सँगसँगै जब बहुदल आयो, बहुदल आइसकेपछि शिक्षा क्षेत्रको विकास हुने क्रम बढ्दै जाँदा हाम्रो गाउँमा पनि 46 सालमा विद्यालय खोल्यो, श्री भगवती आधारभूत विद्यालय, त्यति बेलाको प्रावि। अनि त्यहाँको पहिलो विद्यार्थीमा मैले पहिलोपटक त्यहाँ नाम लेखाएँ। अनि 1 देखि 3 कक्षासम्म त्यहाँ पढेँ। 4 देखि 4 र 5 बडाढुङ्गा, 6 देखि 10 सम्म वीरेन्द्र मावि नाउली, अनि 11 र 12 जनकल्याण मावि थारमारे, ब्याचलर शिक्षा क्याम्पस सुर्खेत, अनि मास्टर डिग्री त्रिभुवन विश्वविद्यालय किर्तिपुर। कक्षा 12 सम्म चाहिँ रेगुलर पढ्न पाइयो। ब्याचलरदेखि कलेजको ढोका मात्रै देख्न पाइयो, परीक्षाको हल मात्रै देख्न पाइयो। त्यसपछि मास्टर डिग्री पनि त्यही नै भयो। मैले जनसङ्ख्या विषय लिएर मास्टर डिग्री गरेँ। त्यो बिचमा धेरै अवरोधहरू थिए। मैले कलेजको ढोका मात्रै किन देखेँ, कक्षा कोठा किन देख्न सकिनँ भन्ने क्रममा इज्जत भएको धन नभएको फ्यामिलीभित्रको मान्छे म हुँ। हुन चाहिँ मेरो बुवा 49 सालको 5 नम्बरको वडा अध्यक्ष पनि हुनुहुन्छ। त्यति बेला सायद वडा सदस्य भनिन्थ्यो होला, गाविस सदस्य। तर बुवाभन्दा म 48 वर्षले कान्छो। जब म एसएलसी दिएँ बुवाको उमेर 65 वर्ष भइसकेको थियो। अनि आर्थिक अवस्थाको निकै अभाव भयो। त्यही क्रममा अगाडि सरले भने जस्तै दसैँ र तिहार भात खान पर्खनु पर्थ्यो। मलाई एउटा घटनाको याद आयो मेरो परिवारको। बुवाले मामा घरबाट 500 रुपियाँ लगेर गोठी खोलामा चामल किन्न, के अरे धान खरिद गर्न जाँदाखेरि संयोगले त्यो घरको, जुन घरमा मेरो बुवा धान खरिद गर्न जानुभयो त्यो घरको केटीको बिहे गर्ने उमेर भएर रहेछ सायद। यो धान किन्ने पैसा दिनुभयो कि बुहारीको लागि बयाना दिनुभयो भन्नुभएको थियो अरे। अब त्यो कुरा मैले घर आएर सुनेँ। त्यसपछि पढ्नु पर्दो रहेछ है, नपढेर त केही पनि हुँदैन। यो अपहेलना भन्ने शब्दलाई चाहिँ हटाउनुपर्छ। यसलाई चाहिँ मैले कुनै न कुनै केही न केही गर्नुपर्छ भन्ने सोच मेरो अगाडि बढ्यो। त्यसैले गर्दा घरमा पैसा नआउँदाखेरि पनि मैले ऋण काटेर पढेको हुँ। अनि त्यो मेरो दाता मेरो भिनाजु हुनुहुन्छ, उहाँले जति मलाई सहयोग गर्नुभयो उहाँकै कारणले मैले मास्टर डिग्रीसम्म गर्न भ्याएँ। त्यो त्यसपछि तालिम, यो शिक्षा क्षेत्रमा तालिम भनेको एजुकेसन पढ्नेहरूको लागि त्यो नै तालिम हुन्छ। अर्को कुरा कार्यरत हुँदाहुँदै विभिन्न किसिमका टिपिटी तालिमहरू हुने गर्छन्, प्रधानाध्यापक नेतृत्व सम्बन्धी तालिमहरू हुने गर्छन्। ती तालिमहरूमा सहभागी भएको छु। त्यसै सिपको कुरा गर्ने हो भने अब शिक्षण सिप जेनतेन 18 वर्षसम्म त्यही शिक्षण सिप प्रयोग गरिएको छ। अन्य जीवनोपयोगी सिपहरू, घरमा अगाडि एकजनाले दाम्लो बाट्नेदेखि मैले सुरुवात गरेँ भने जस्तै दाम्लो बाट्नमा र हामी पनि निपुणै हो। दाम्लो माद्रो यिनी घरका घराइ लगायत अन्य सिपहरू जीवन उपयोगी सिप, मेरो अध्यापनको विषय नै जीवन उपयोगी शिक्षा भन्ने छ। मैले कक्षा 12 सम्म पढाउँछु। त्यसैले त्यो भित्र जति पनि सिपहरू छन् ती सिपहरू कतिपय सिपहरू मसँग छन्। कला जस्तै सङ्गीत कला नहोला होइन, कतिपय सिपहरू रहेका छन्। त्यस्तै विषयगत ज्ञान मैले अगाडि नै भने, जनसङ्ख्या विषयबाट मैले मास्टर डिग्री गरेँ र म सामाजिक विषयको शिक्षक।
भनेपछि हजुर 18 वर्षदेखि, विगत 18 वर्षदेखि शिक्षक पेसामा हुनुहुन्छ।
म विगत 18 वर्षदेखि शिक्षण पेसामा छु। पेसाले शिक्षक यो स्टेजमा बसाल्नु भएको छ, मलाई बहुत गाह्रो भएको छ। उठेर बोल्ने बानी परेको मान्छे पल्लो कुना र पल्लो कुना परसम्म पुग्ने बानी थियो।
पहिला 45 मिनट उभिनु पर्थ्यो, अहिले त 60 मिनट उभिनुपर्छ।
म यो चौथो नम्बरको क्वेसनमा म उभिएरै केही कुराहरू गरौँला। यो करियर माध्यमिक तहको शिक्षक भइहाल्यो। पढाइको सिलसिलामा 10 वर्ष जनयुद्धको त्यही जल्दो बल्दो अर्थात् ज्वालाभित्रबाटै निस्केका हामी त्यति बेला राम्रोसँग पढ्न पाइन्नथ्यो। साँझमा बत्ती मार्नै पर्थ्यो। गाउँ गाउँमा घर घरमा सेनाले पुलिसले त्यति बेला छापा मार्ने, फेरि सेना पुलिस जान बित्तिकै यता फेरि माओवादीको टिमले जुन बटालियनहरू के के भन्ने सेना, जनमुक्ति सेना, एकदमै
यो द्वन्द्वको दोहोरो मारमा खेपिरहनु भएको थियो।
त्यो द्वन्द्वमा खासै राम्रोसँग पढ्न पाइएन। मावि नाउलीमा सायद इङ्ग्लिस टिचर त हामीले देख्दै देखेनौँ को हुनुहुन्थ्यो। एकजना खिरत बस्नेत हुनुहुन्थ्यो, उहाँले सायद 3 महिना जति पढाउनु भयो। त्यसपछि हामीलाई पढाउने भनेको म्याथ टिचरले ग्रामर मात्रै पढाएर पास गरेको। त्यति बेला 35 पूर्णाङ्कको ग्रामर आउँथ्यो, त्यसले नै हेल्प गरेको, नत्र हामीले इङ्ग्लिस टिचर देखेनौँ। अनि +2 पास गरियो, त्यति बेला एसएलसी गर्न बित्तिकै जागिरी पाइन्थ्यो। अनि 58 सालमा लाइसेन्स खुल्यो, अन्तर्वार्ताबाट लाइसेन्स पाइन्थ्यो, त्यहाँ राजनीति भयो। हामीलाई एउटा समूहमा हामी अन्तर्वार्ता दिने थियो, त्यसैमा फेरि यो जिनावाङको विद्यार्थी, यो घमण्ड डाङ्गीको विद्यार्थी भनेर हामीलाई अर्को सिस्टममा फालियो। अनि क्वेसन सोधिन्थ्यो, घमण्डको ज्ञानता बढ्छ, तिम्रो माउलीको के हो भन्दा भन्दै यहाँ आएर अनुभवी सरहरूसँग कुरा गर्दाखेरि तिमीहरू त फेल भयो है, फेल भन्दा भन्दै फेल भइयो।
हजुरको उमेरका त्यो साथीका मान्छेहरू अन्य पेसामा पनि लाग्नु भएको थियो होला, हजुर चाहिँ शिक्षक पेसामा किन लाग्नु?
अनि त्यति बेलाको माहौल प्राय हामी 32 जना मध्ये हामी 28 जना जति सायद पास हो कि जस्तो लाग्छ। हाम्रो केबीजी हुनुहुन्छ, उहाँ पनि हामी एउटै ब्याज हो। त्यति बेलाका 33 जना साथीहरू के अरे 23 जना नै टिचर हुनुहुन्छ। त्यति बेलाको माहौल यो लोकसेवा यो अर्को भन्ने केही पनि थिएन। हामी एसएलसी पास गर्न बित्तिकै 4100 रुपियाँ तलब थियो त्यति बेला। ल हामी त 4100 रुपियाँ तलब खाने मान्छे गयो भनेर गाउँभरि उफ्रेको हामी हो। त्यति बेला हाम्रो गाउँमा खासै टिचर के अरे एसएलसी पास गरेका सर हुनुहुन्न थियो, 2-3 जना मात्रै हुनुहुन्थ्यो। त्यसै जागिरको दौरानमा अब फेल भइयो, लाइसेन्स फेल भइयो, त्यहाँ जान सकिएन। पछि गाउँमै 1500को जागिरीमा त्यहाँबाट पनि बाइपास गरियो। हुँदा हुँदै म जागिरी खानै पर्ने भयो, किनभने घरमा खाने जुटाउने थिएन। यहाँबाट मिरुलमा गएर 3000को जागिरी खाने मैले, महिनामा 3000को जागिरी।
यहाँबाट गएर मिल्नु।
भनेपछि यहाँले 3000 को जागिरी खानुभयो, हजुरले खाना पनि खानु पर्यो होला, कपडा धुन साबुन किन्नु पर्यो, कोठा भाडा तिर्नुभयो होला, यो कसरी सम्भव भयो?
म पहिलोपटक म 10 महिना घरबेटीसँग बसेको, मैले एक पैसा पनि तिर्नु परेन। त्यहाँको सन्तानहरूलाई हेरिदिनु पर्थ्यो। महिनामा मैले एकपल्ट हिसाब गरेको थिएँ, 80 रुपियाँ मात्रै मेरो खर्च आएको थियो।
तपाईँको शिक्षक पेसामा आउनको लागि अभिभावकले के गरिदिनुपर्छ, शिक्षकले के गर्नु पर्यो, स्वयं विद्यार्थीले के गर्नु पर्यो, कृपया यही मुद्दामा केन्द्रित भएर आफ्नो सुझाव राखिदिनु होला।
धन्यवाद। यो कार्यक्रम विद्यार्थी, शिक्षक र अभिभावकसँग बढी जोडिएको छ। अलि यहाँ दर्शकहरू भनौँ कि विद्यार्थी अभिभावकहरू अलिक खाली खाली हुँदै गएको पनि देखेँ। म उठिहालेँ है त। सरहरू को को हुनुहुन्छ हात उठाउनुहोस् त। यहाँ धेरै बोलेर पनि नत्र अर्थ नहोला। ल ठिक छ। विद्यार्थीहरू थोरै देखेँ मैले। आज विद्यार्थीको हातमा एक एकवटा कापी हुनुपर्थ्यो भन्ने सोच ल्याएको थिएँ मैले। विद्यार्थीको हातमा सायद सरहरूको भए पनि ठिकै थियो, केही थिएन। एक एकवटा कपी र प्यान भइदिएको भए ठिक हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। अनि अभिभावक शुभचिन्तकहरू सबै होइन। मैले चारवटा जति ज्ञान जस्तै यहाँ के छ भने एउटा 4 नम्बरको क्वेसन, विद्यार्थी अभिभावक शिक्षकलाई तपाईँको मार्गदर्शन के भन्ने छ। म एकछिन यता गएँ है। मार्गदर्शन के भन्ने छ। म यहाँ शिक्षकको नाताले आउँदै गर्दा मैले अरू ठाउँमा गरेका मार्गदर्शन म मेरो जन्मभूमि मेरो ठाउँमा किन नगर्ने, यहाँ मैले गर्नुपर्छ भन्ने सोचले मैले चारवटा गेम लेखेर आएको थिएँ। मैले दुईवटा त देखाउँछु जसरी पनि टाइम बरु रात किन नपरोस् केही छैन। तपाईँहरूले बोलाएपछि एकजनाले भन्नुहुन्थ्यो, बोलाएपछि बोल्न त दिनुहोस्, बस्न दिनुहुन्न, बोल्न त दिनुहोस् भन्नुभएको थियो कि बोल्न चाहिँ टाइम आयो मैले।
ठिक छ, हजुरको गेम चाहिँ हामी हेर्ने नै छौँ। त्यो गेम हामी यो सेसनपछि अर्को सेसनमा हेर्नेछौँ।
होइन
तर हजुरले मार्गदर्शन चाहिँ कसरी गर्नुहुन्छ?
त्यही होइन, गेम होइन, मार्गदर्शन नै हो।
हस् हस्, ल
मलाई बरु उपलब्ध के गराइदिने, डस्टर र एउटा मार्कर बनाइदिने, म दुईवटा मात्रै गराउँछु।
बोर्ड पनि चाहिने हो कि हजुरलाई?
बोर्ड त चाहियो, त्यो स्टोरमा राख्नुहोस् है। अब यो पेसाको कुरा छ यहाँ, यो स्टोरमा राख्नु होला ठाडोमा कि पेसा सानो ठुलो कुनै हुँदैन। अब पेसा कसरी छनौट गराउनु त? अहिलेको विद्यार्थीलाई सोध्यो भने के बन्ने भन्यो भने डाक्टर भन्छ, के बन्ने भन्यो भने पाइलट भन्छ। यहाँ यति धेरै पेसाका व्यक्तिहरू हामी भेट भयौँ अनि सबैले आफ्नो पेसाको बारेमा यसरी जानुपर्छ भन्ने कुराहरू पनि गऱ्यौँ। विकसित राष्ट्रतिर हाम्रोतिर कुचो लाउने मान्छेलाई सानो मानिन्छ, कुर्सीमा बसेकोलाई ठुलो मानिन्छ, नेता आयो भने ठुलो हुन्छ। तर विकसित राष्ट्रतिर के हुन्छ भने एउटा प्रोफेसर आफ्नो घरबाट निस्किन्छ र एउटा कुचो लगाउने सफा गर्ने क्लिनर अथवा कुचीकार भन्छौँ हामी, ऊ आफ्नो घरबाट निस्किन्छ र दुईटा साथी साथी अँगालो हाल्छन्। पेसाले एउटा प्रोफेसर हो, कलेज पढाउने, अर्को पेसाले कुचीकार। हामी फोहोर मान्छौँ, फोहोरी मान्छौँ, हाम्रो सोचमा त्यो छ। तर उनी दुईटाले अँगालो हाल्छन् सँगै र कार्यस्थलमा पुग्छन्, आफ्नो कारमा चढेर जान्छन् है। कार्यस्थलमा पुगिसकेपछि दुवैले आफ्नो ड्रेस युनिफर्म चेन्ज गर्छन्, एउटा टोयलेट सफा गर्नतिर लाग्छ, एउटा कलेजतिर जान्छ। अनि दुवैले काम भ्याइसकेपछि फेरि आउँछन् र आफ्नो घरसँगै फर्किन्छन् र हात मिलाएर आफ्नो घरमा जान्छ। सम्मान छ नि त पेसा। कुचीकार र एउटा प्रोफेसरको सम्बन्ध कति राम्रो छ। तर हामी यहाँ कुचो झाडु समातेको देख्यौँ भने के भन्छ, है झाडु भन्ने छोडिदिनुहोस् के गर्नु होइन। हामी शिक्षण पेसाको मान्छे, मेरै सरहरूले मेरै स्टाफले भन्नुहुन्छ कि कहिलेकाहीँ म सोसल पढाउने टिचर भएको हुनाले मैले सामाजिक सम्बन्धको कुरा गर्नै पर्छ। यहाँ डाक्टरसँगै बसेमा इन्जिनियरसँगै बसेँ, अनि प्रशासन सेवातिरको मान्छेसँगै बसेँ, म टिचर। एउटा इन्जिनियरलाई स्वास्थ्य उपचारको लागि डक्टर चाहिन्छ, अनि अब डाक्टर पूर्णता भएन नि, डाक्टरलाई घर बनाउनुको लागि इन्जिनियरको नक्सा चाहिन्छ, घर पास गर्नको लागि प्रशासनिक काम गर्ने व्यक्ति चाहिन्छ। त्यो इन्जिनियर बनाउनुको लागि, प्रशासक बनाउनुको लागि, डाक्टर बनाउनुको लागि टिचर चाहिन्छ। सम्बन्ध त सबैको रहेछ नि त। त्यसैले सानो ठुलो पेसा कुनै पनि छैन। त्यो इन्जिनियर, डाक्टर, शिक्षक, पाइलटको घर अगाडि फोहोर भइदियो भने के हुन्छ? अब सानो पेसा, कुचीकारको पेसा सानो रहेछ, आफै डाक्टरलाई रोग लाग्छ हैन। त्यसैले सानो पेसा कुनै पनि छैन। यहाँ सरहरू हुनुहुनेछ। मैले कक्षामा विद्यार्थीहरूलाई ध्यान केन्द्रित गर्नको लागि एउटा शब्द प्रयोग गर्ने गर्छु। म विद्यार्थीहरूको माहौल बिग्रेको बेला हेलो भन्छु, विद्यार्थीहरूले एक्टिभ भएर हाई भन्छ, जसले हाई भन्दैन त्यहाँ जान्छु। त्यो एउटा फर्मुला मैले प्रयोग गरेको फर्मुला। त्यसैले कति एक्टिभ हुनुहुन्छ हेलो। एउटा कथा पनि भने, हामी धेरै जसो पेसामा अन्यल हुन्छौँ, त्यो कथा जोडिहालेँ। पेसामा कसरी अन्यल हुन्छौँ भने यो गरौँ कि ऊ गरौँ होइन, यो गरौँ भने यता छैन, उता गरौँ भने यता होइन, एकदमै गाह्रो के, कहिले पैसाले साथ दिन्न, कहिले समयले साथ दिन्न, यस्तो हुन्छ नि त। एउटा पुतली मान्छे भएको कथा भनिदिन्छु मैले। पुतली फुलहरूमा डुल्दै डुल्दै जाँदाखेरि थाकेछ, एकछिन निदाउनु पऱ्यो, सुत्नु पऱ्यो भनेर रेस्ट गरेछ पुतलीले। अनि जब सुतिराखेको बेला पुतलीले सपना देखेको छ, मान्छे भएको अनि एउटी राम्री मान्छे कुनै एउटा व्यक्तिको छोरी ल्याएर बिहे गरिरहेको सपना देखेको रहेछ। जब बिहे गर्दै थियो, सानो सानो पानी पऱ्यो, झल्यास बिउज्यो पुतली। अनि आँखा मिच्दैछ है पुतलीले, म मान्छे हो कि पुतली हो? पुतली हो भनौँ भने भर्खर मान्छेसँग बिहे गरिराखेको थिएँ है, अनि मान्छे पनि म त फुलमा पो छु, ढलिराखेको छु, पल्टिराखेको छु, म पुतली हो कि मान्छे हो? त्यो अन्यल भयो कि पुतलीलाई। त्यस्तो अन्यलमा नजानको लागि थुप्रै टिप्सहरू छ। अब त्यस्ता टिप्सहरू जीवन के हो त है, अनि हामी कसरी अगाडि बढ्नुपर्छ? हाम्रो जुन पछि डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने, टिचर बन्ने सोच्छ नि, त्यसको लागि अहिले नै किशोर अवस्थामा नै तयारी गर्नुपर्छ। यो अभिभावकले जान्न जरुरी छ, शिक्षक सरहरूले सिकाउन जरुरी छ, विद्यार्थीहरूले पनि सिक्न जरुरी छ। विश्व स्वास्थ्य सङ्गठनले 10 देखि 19 वर्षसम्म उमेर समूहका विद्यार्थी के अरे उमेर समूहका व्यक्तिहरूलाई किशोर किशोरी भनेको छ। यति बेलाको उमेर आधी हुरीको उमेर हो भनेको छ। किनभने थुप्रै परिवर्तनहरू हुन्छन्, यति छिटो हुन्छन् हावाहुरी आए जस्तै गरेर। त्यसैले यति बेला आफ्नो करियर कस्तो बनाउने भनेर त्यसको लागि अहिले नै तयारी गर्न जरुरी छ। त्यसैले सरहरूले पढाउँदाखेरि मैले एउटा मोडेल तयार मोडेलमा पढाइरहेको छु, यो पनि मैले कतै अध्ययन गरेर भेटाएँ। एउटा एबिसिडी मोडेल तपाईँहरूलाई थाहा छ होला धेरै जसोलाई। यो एबिसिडी मोडेल यो अङ्ग्रेजी अक्षर अल्फाबेटको चारवटा अक्षर एबिसिडी मोडेल। जीवन के हो पहिला कुरा यो बुझ्न जरुरी छ। यो बी भनेको बर्थ, डी भनेको डेथ। बर्थ र डेथ अथवा जन्म र मृत्यु बिचमा जुन अवस्था हुन्छ त्यो नै जीवन हो, वास्तविक उदाहरण परिभाषा। अब यहाँ सोध्ने भने धेरैले धेरै भन्नुहुन्छ। हाम्रो अगाडि पेसा व्यवसाय गर्नेहरू हुनुहुन्थ्यो, जीवन के हो भन्ने भने सङ्घर्ष हो भन्नुहुन्छ उहाँले।
प्रेम जोडीहरूलाई सोध्यो भने जीवन के हो भने माया भन्छ, डिभोर्स भएकोलाई जीवन के हो भन्ने भने बिछोड हो भन्छ, होइन? आफ्नो आफ्नो परिभाषा भन्छन् है। हामी के भन्छौँ भने जीवन के हो भने जन्म र मृत्यु बिचको जुन श्वास प्रश्वास गर्ने पद्धति हुन्छ त्यो नै जीवन हो भन्छौँ। अब यो जीवनमा धेरै कामहरू गर्नुपर्छ है, थुप्रै कामहरू गर्नुपर्छ। त्यो भनेको च्यालेन्ज आउँछ है, त्यो च्यालेन्ज आउँछ, थुप्रै चुनौतीहरू आउँछन्। जीवनलाई सफल बनाउनको लागि थुप्रै चुनौतीहरू आउने गर्छन्, समस्याहरू आउने गर्छन्। ती समस्याहरूसँग जुझ्न सक्ने बालबालिका हामीले तयार गर्न जरुरी छ। अब ती समस्याहरूसँग जुझ्नको लागि जस्तै कहाँ पढ्ने भनेर निर्णय गर्न नै गाह्रो हुन्छ नि त हामीलाई। थारूवानी पढौँ कि सिद्धार्थमा पढौँ कि नाउली पढ्न जाउँ कि निर्णय गर्न गाह्रो हुन्छ। त्यो सानो एउटा निर्णय गर्नको लागि जीवनमा त थुप्रै यस्ता निर्णयहरू गर्नुपर्छ नि त। ती निर्णयहरू गर्न सक्षम बनाउने एउटा उपाय भनेको यसले निर्धारण गर्छ। ए भनेको एटिट्युड, त्यो सिकाइबाट प्राप्त छ। एटिट्युड तयार गर्न जरुरी छ, हाम्रो व्यवहार निर्माण गर्न जरुरी छ, हाम्रो भावना निर्माण गर्न जरुरी छ, हाम्रो सोच निर्माण गर्न जरुरी छ, सकारात्मक बन्न जरुरी छ। हो, अब यो एटिट्युडले कहाँ गएर हामीलाई सहयोग गर्छ त भने यो च्यालेन्जमा गएर सहयोग गर्छ। जबकि मजासँग हामी है यहीमा सक्षम छौँ भने समस्या आइपरेको बेला, च्यालेन्ज आइपरेको बेला हामी मजासँग ती च्यालेन्जहरूको सामना गर्न सक्छौँ, जसलाई भन्छौँ हामी चुनौतीलाई केमा अवसरको रूपमा परिणत गर्न सक्छौँ, अवसरको रूपमा प्रयोग गर्न सक्छौँ। यो तरिकाले विद्यार्थीहरूलाई सिकाइ गर्न जरुरी छ। त्यो गर्यो भने पक्कै पनि विद्यार्थीहरू आफ्नो भविष्य के, कुन करियरको बाटो जाने, आफ्नो लक्ष्य कसरी निर्माण गर्ने भन्ने बारेमा उनीहरू सहज रूपले अगाडि बढ्न सक्छन्। यसमा हामीले सहयोग गर्नु जरुरी छ। यो अभिभावकले पनि सहयोग गर्न जरुरी छ, शिक्षकले सहयोग गर्न जरुरी छ र विद्यार्थी आफै पनि किशोर अवस्थाको समयमा लाग्न जरुरी छ। अब यहाँ सधैँ थुप्रै टिप्सहरू थिए, म चारवटा ल्याएको थिएँ। म 11 बजे मैले थाहा पाएको, मलाई त्यो कार्यक्रम के हो त्यति अन्यल थियो, यो नै होला भन्ने सोच्थ्यो। एउटा यो 4 नम्बरको क्वेसन यता आएँ, अब टाइम छोटो छ। त्यसैले लास्टमा एउटा क्वेसन थियो, त्यसमा केही सल्लाह सुझावहरू दिउँला। त्यसैले अब भविष्य निर्माण, करियर निर्माण गर्नको लागि अथवा मार्गदर्शन गर्नको लागि विद्यार्थीहरूले अर्को एउटा गर्न जरुरी छ, आफूले आफूलाई चिन्न जरुरी छ, म को हुँ। त्यसको लागि एउटा डायरी किन्नुहोस्, किन्न लगाउनुहोस्, किनिदिनुहोस्। विद्यार्थीका मनपर्ने कुराहरू एउटा पानामा लेख्न लगाउनुहोस्, मन नपर्ने कुराहरू एउटा पानामा लेख्न लगाउनुहोस्, के बन्ने सोच छ त्यो लेख्न लगाउनुहोस्, उसको लक्ष्य है। अनि लक्ष्यमा पुग्नको लागि त्यो उसले चाहेको लक्ष्य बढीमा 3टा लेख्न पठाउनुहोस्, भयो लेख्यो भने अन्धर झन् बर्बाद हुन्छ। 3वटा लक्ष्य लेखिसकेपछि त्यो लक्ष्यमा पुग्नको लागि आधारभूत कुराहरू के के चाहिन्छन् त्यो तय गरिदिनुहोस्। जस्तै प्रहरी बन्नको लागि दौड त अनिवार्य छ नि त, दौडिनै सक्दैन भने त्यसलाई किन प्रहरीको लक्ष्य राखिदिने, काटिदिनुहोस् त्यो लक्ष्य।
सर, हामीसँग समय छोटो भएको कारण कृपया सर्टकटमा बुझिने भाषामा भनिदिन म यहाँलाई अनुरोध गर्न चाहन्छु।
त्यसपछि उसका अवरोधहरू के छन्, ती अवरोध हटाउनको लागि सुझावका उपायहरू के छन्, ती उपायहरू लेख्न लगाइदिनुहोस् र त्यही अनुसार जान लगाइदिनुहोस्। अनि ऊ मजासँग आफ्नो लक्ष्यमा पुग्न सक्छ। धन्यवाद।
धन्यवाद।